Hello guys, welcome back my YouTube channel Alsa Bhandari. अनि म चाहिँ यो हो बसिरहेको म। अब म हिँडेर फ्लाइट लिन जाँदैछु। मैले खिचेँ फोटो, बसेँ फ्लाइटमा। अब हेर्नु होला मेरो प्लेन कुद्छ, गुटुङ टुङ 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 देख्न सक्नुहुन्छ। प्लेन उड्यो उड्यो उड्यो, अब जमिन छोडेर माथि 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 पुग्यो, टेक अफ गर्यो। हेर्नु खाली खेत मात्रै छ अहिले गहुँ काटेर उतातिर। अब मेरो फ्लाइट माथि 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 गयो, कति धेरै माथि। अब त सानो सानो देख्न थाल्यो रुखहरू पनि। अब हेर्न सक्नुहुन्छ। अब फेरि यो प्लेनको चक्कै घुम्न बन्द भयो। चक्का भन्दैन यसलाई, के भन्छ, पङ्खा, पङ्खै घुम्न बन्द भयो। मेरो क्यामेराले पङ्खा घुमेको खिच्दै खिचेन, के भएर हो थाहा भएन, के समस्या भएर होला कि टेकअफ गर्दा यस्तै हुन्छ, त्यो मलाई थाहा भएन। तपाईँलाई थाहा छ भने भनिदिनु होला। अब हेर्न सक्नुहुन्छ मेरो प्लेन कति धेरै माथि पुगिसक्यो, कति धेरै माथि, कति धेरै माथि पुग्यो। अब हामी सिधै बादलमा हुन्छौँ। हेर्न सक्नुहुन्छ बादलमाथि। अब म बादलमाथि छु, उडिराखेको छु, उडिरहेको छु। अब म उत्रेँ, उत्रेर यो चाहिँ मैले उत्रेर खिचेको फोटो हो जुन राम्रो छैन। अब म चढेँ गाडीमा, गाडीले ल्याएर छोडिदियो मलाई डोमेस्टिक एयरलाइन्समा। अब हामी अर्को दिन सिधै पुग्यौँ बुडानिलकण्ठ। यो चाहिँ म हो र मेरो पछाडि उभिने हाम्रो दादा हो। दादा मेरो गाइड पनि हो। अब दादा, यो चाहिँ हामी बुडानिलकण्ठ मन्दिर पुग्ने बित्तिकैको हो भिडियो। उहाँ हुनुहुन्छ हाम्रो विष्णु भगवान। उहाँ चाहिँ शेषनागमा शयन गरिराख्नु भएको छ, हजुरहरूले हेर्न सक्। हामीले विष्णुजीसँग फोटो खिचिसकेपछि हामी गयौँ चप्पल लगाउन, किनकि यो एकदम भुइँ तातेर एकदमै धेरै तातो भएको थियो। त्यस कारणले हामी यता सिधै हिँड्दै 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 गयौँ चप्पल राखेको ठाउँमा हामीले। अनि त्यस पछाडि मैले लगाएँ चप्पल। दादाले त विष्णुजीको माथिबाट फोटो खिच्नुभयो। बाहिरबाट यो भिडियो खिच्न, फोटो खिच्न यहाँ पाइन्छ विष्णुजीको, भित्रबाट चाहिँ यहाँ हामीले फोटो भिडियो गर्न पाउँदैनौँ। हेर्न सक्नुहुन्छ विष्णुजी भगवान् सुतिराख्नु भएको छ यहाँ नै। अब यस पछाडि हामी आएर बस्यौँ यता हवन गर्ने ठाउँको साइडमा। दादासँग म सोधेको थिएँ तपाईँलाई कस्तो लागिरहेछ मसँग घुम्न पाउँदा भनेर। उहाँ एकदम खुसी हुँदै हुनुहुन्थ्यो। उहाँको खुसी व्यक्त गर्ने शब्द थिएन उहाँसँग। अब दादासँग एकछिन कुरा गरिसकेपछि म गएँ यो हाम्रो पश्चिमपट्टिको भित्र छिर्ने बुढानीलकण्ठको भित्र छिर्ने गेटमा। यहाँ भित्र फोटो खिच्न पाइँदैन र यहाँ तपाईँले दक्षिणा भेटीहरू दिनु छ भने तपाईँले स्क्यान गरेर पनि दिन सक्नुहुन्छ हजुरहरूसँग क्यास नहुँदा। विष्णुजीलाई हेर्न सक्नुहुन्छ, उहाँ एकदम आनन्दले सुतिराख्नु भएको छ। यो भित्री ठाउँ हो, भित्री कक्ष पूजा गर्ने ठाउँ हो। अब यस पछाडि यता बस्ने ठाउँ रहेछ। ठुलो बरपिपलको रुख रहेको छ, यहाँ एकदम शीतल हुन्छ। हाम्रो दादा यहाँ हेर्न सक्नुहुन्छ, हजुरले हाम्रो दादालाई हेर्न सक्नुहुन्छ, आनन्दले बसिराख्नु भएको छ। अब यस पछाडि मैले चाहिँ भिडियो खिच्दै थिएँ आफ्नै सुरमा, आफ्नै तालमा। यो मन्दिर पश्चिमपट्टि रहेछ। यो रहेको छ हाम्रो गणेश भगवानको मन्दिर। अनि यो व्यवस्थापन बुडानिलकण्ठ मन्दिर व्यवस्थापन समितिको अफिस रहेको छ। त्यसपछि रहेको छ हाम्रो यो धुपबत्तीहरू बाल्ने ठाउँ, जलहरू चढाउने ठाउँ। अब यस पछाडि पश्चिमपट्टि रहेको छ भने यस पछाडि हामी जाँदैछौँ मन्दिरको भजन कीर्तन गर्ने ठाउँमा। यहाँ भजन कीर्तन गरेर आनन्द लिन सकिन्छ। यस पछाडि मन्दिरमा भजन कीर्तन गरिसकेपछि हामी लाग्यौँ मन्दिरको उत्तरतर्फको गेटमा। यहाँ भनेको पूजा गरिसकेर निस्किने द्वार रहेको छ। यो भने यो माथिको रहेको छ लक्ष्मीजीको मन्दिर। यहाँ बालगोपाल कृष्णजी राधाजीको मन्दिर। यो भनेको पूर्वपट्टि रहेको छ। पूर्वपट्टिको स्थान खाली ग्राउन्ड हेर्न सक्नुहुन्छ। यहाँ भक्तजनको हामी जाँदा एकदमै धेरै घुइँचो थियो।
विभिन्न देशबाट यहाँ भक्तजनहरू आइराख्नु भएको थियो। अब हामी मन्दिर घुमिसकेपछि खुसी हुँदै बाई बाई गरेर हामी घर फर्क्यौँ साथीहरू। दादा पनि खुसी हुँदै आउँदै हुनुहुन्छ मसँग। अब दादाले फोटो खिच्ने बहिनी भन्नुहुन्छ र फोन निकाल्नुहुन्छ। अनि मैले दादाको फोनमा पनि फोटो खिच्ने यसो गर्छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। ऊ देख्नुभयो, फोटो खिच्न म रेडी भइसकेको छु। क्यामेरा देखेपछि फोटो खिच्न त म सधैँ रेडी हुने मान्छे हो। अब यति गरिसकेपछि हामी अब बाई बाई भन्दै निस्क्यौँ बुढानीलकण्ठबाट। मैले बुढानीलकण्ठ भगवान्लाई बाई गरेर ढोक दिएँ। अब हामी घर फर्किनलाई रेडी भयौँ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.